हेलो एभ्रिवन, आजदेखि हामीले इन्जिनियरिङ म्याथ 2 को कोर्स स्टार्ट गर्न गइरहेको छौँ। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज हामीले फर्स्ट च्याप्टरको बेसिक कुराहरू र बेसिक फर्मुलाहरू हेर्छौँ र अब प्रत्येक दिन रेगुलर तपाईहरूले यस च्यानलमा सबै फर्स्ट, सेकेन्ड र थर्ड म्याथ सबैको रेगुलर भिडियोहरू पाउनुहुनेछ। त्यसैले कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब हामीलाई इन्जिनियरिङ म्याथ सेकेन्डमा फर्स्ट च्याप्टरमा पढ्नुपर्ने च्याप्टर रहेको छ कम्प्लेक्स नम्बर। अब म कम्प्लेक्स नम्बरको सबैभन्दा पहिला तपाईहरूलाई ह्यान्ड रिटेन नोट्स प्रोभाइड गर्छु र त्यसमा मेन मेन कुराहरू, पोइन्ट्सहरू तपाईलाई ह्यान्ड रिटेन लेखेर दिन्छु। तपाईहरूलाई यो राम्रो लाग्यो भने तपाईहरूले यो आफ्नो नोटबुकमा सारेर राख्नुहोला। अब फर्स्टमा हामीलाई बुझ्नुपर्छ कि कम्प्लेक्स नम्बर हो के। सबैभन्दा पहिला म यसको डेफिनेसन भन्छु। An order pair A B where A and B are real numbers is called a complex number and it denoted by Z. अब तपाईहरूले बुझ्नु भएन होला। अब कम्प्लेक्स नम्बर भनेको जेनरली एउटा यस्तो नम्बर हो जुन चाहिँ अर्डर फर्ममा हुन्छ। अर्डर भनेको अर्डर पेयरमा हुन्छ, जस्तो ए र B, where A and B are real numbers. अब भनेको जस्तै 2, 3, जस्तै 2, 3 एउटा कम्प्लेक्स नम्बर हो। अब कम्प्लेक्स नम्बरलाई अब रिप्रेजेन्ट गर्ने धेरै तरिकाहरू हुन्छ। अब तपाईहरूलाई धेरैजनाले यस्तो लाग्नु होला कि यो कोअर्डिनेट हो, तर यो कम्प्लेक्स नम्बरमा यो कोअर्डिनेट होइन, यो के हो, कम्प्लेक्स नम्बर हो। त्यही भएर यो कम्प्लेक्स नम्बरको अब हामीले सिक्छौँ डिफ्रेन्स मेथडहरू, डिफ्रेन्स यसको नोटेसनहरू। यसलाई यो नोटेसनलाई भन्छ, यसलाई यो त अर्डर पेयर भइहाल्यो। यसलाई अर्को तरिकामा ए प्लस आइबी पनि लेखिन्छ, ए प्लस आइबी, जहाँ ए र बी के हो, रियल नम्बर्स हो, तर आई भनेको के हो, इमेजिनरी नम्बर, इमेजिनरी भनेको इमेजिनरी पार्ट। त्यही भएर हेर्नुहोस्, अब यसलाई अर्कोमा के लेख्छ, R cos theta plus I sine theta. यो R cos theta plus I sine theta यसलाई भन्छ पोलार फर्म, यसलाई भन्छ कार्टेसियन फर्म, यसलाई भन्छ जेनरल अर्डर फर्म। र यो तपाईहरूलाई पढ्नु पर्दैन। यसलाई अर्को नाम पनि छ, यसलाई भन्छ are into I sine I थिटालाई भन्छ युलर फर्म। यो तपाईहरूलाई पढ्नु पर्दैन, तपाईहरूलाई मात्र यो तिनवटा फर्म पढ्नुपर्छ सेकेन्ड सेममा। अब हेर्नुहोस्, यदि z equal to a comma b कुनै एउटा कम्प्लेक्स नम्बर हो भने त्यसलाई अर्को कार्टेसियन फर्ममा हामीले के लेख्न सक्छौँ, ए प्लस आइबी। जस्तै 2, 3 एउटा कम्प्लेक्स नम्बर हो अर्डर पेयरमा भने यसलाई कार्टेसियन फर्ममा 2 प्लस 3 आई, यो भन्नु र यो भन्नु एउटै कुरा हो। त्यही भएर यसलाई यो लेख्न सक्छौँ र यसलाई यो लेख्न सक्छौँ, यो दुवै एउटै कुरा हो। त्यही भएर यहाँ ए भनेको रियल पार्ट हो, बी भनेको इमेजिनरी पार्ट हो। अब तपाईहरूलाई कन्फ्युज हुन सक्छ, यहाँ ए र बी रियल नम्बर भनेको छ तर यहाँ बी भनेको इमेजिनरी पार्ट यो हो। यो ए र बी रियल नम्बर हो, तर यहाँ पार्टको कुरा गरिरहेको छौँ हामी। ए भनेको रियल पार्ट हो, यो कम्प्लेक्स नम्बरको यो रियल पार्ट, र बी भनेको इमेजिनरी पार्ट। कम्प्लेक्स नम्बरको दुईवटा पार्ट हुन्छ, एउटा रियल पार्ट र एउटा इमेजिनरी पार्ट। यसलाई नोटेसन गर्ने तरिका यो हो, आरई ब्राकेटमा जेड लेखेर लेख्छ भने यो भनेको real part of Z equals to A हो, र यो आइएम जेड भनेको imaginary part of Z equals to B. यो यसलाई रिप्रेजेन्ट गर्ने तरिका हो। अब यो यसको जस्ट यो तपाईहरूलाई चाहिँदैन, यो जस्ट यसको नोट हो। तपाईहरू फर्स्ट यो तपाईहरूलाई मन छ भने पढ्न पनि होला, नत्र यो भिडियोलाई स्किप पनि गर्न सक्नुहुन्छ। अब यो कम्प्लेक्स नम्बर दुई टाइपको हुन्छ, एउटा प्योरली रियल अथवा प्योरली इमेजिनरी। प्योरली रियल हुनको लागि यसको इमेजिनरी पार्ट जिरो हुनुपर्छ, अर्थात् बी भनेको जिरो हुनुपर्छ। ए प्लस आइबीमा के भन्नुपर्छ, बी भनेको जिरो, बी जिरो हुँदा ए मात्र हुन्छ, त्यही भएर यो के भइहाल्छ, प्योरली रियल। अब तर प्योरली इमेजिनरी हुनको लागि यसको रियल पार्ट भनेको ए भनेको जिरो हुनुपर्छ। यो भयो बेसिक कुराहरू। अब यसको अपरेसनमा जान्छौँ हामीले। कम्प्लेक्स नम्बरको अपरेसन भनेको यसलाई जोड, घटाउ, मल्टिप्लाई, डिभाइड कसरी गर्ने। अब कम्प्लेक्स नम्बरलाई हामीले नर्मली रियल नम्बर जस्तो सबै थोक गर्न सकिँदैनौँ। त्यही भएर यहाँ यसको अलगै अलगै मेथड छ जुन म तपाईहरुलाई यहाँ भन्न गइरहेको छु। अब सम डिफरेन्स भनेको जोड र घटाउ गर्न त हामीले नर्मली गर्न सक्छौँ। दुईटा जस्तै दुईटा कम्प्लेक्स नम्बर जेड एबी छ, यसलाई कार्टेसियनमा ए प्लस आइबी, डब्लु भनेको सिडी छ, त्यसलाई कार्टेसियनमा सी प्लस आइडी लेखिन्छ। र यसलाई नर्मली जोड्दा यहाँ रियलबाट रियल पार्ट र इमेजिनरीबाट इमेजिनरी पार्ट घटाउन सकिन्छ। तपाईहरु कन्फ्युज हुनुहुन्छ भने अब आउँदो लेक्चर हेर्दै गर्नुहोला, किनभने आउँदो लेक्चरमा हामीले जति यसको प्र्याक्टिस, जति यसको न्युमेरिकल ह्यान्ड रिटर्न गर्छौँ त्यति हामीले यसको कन्फिडेन्स बिल्ड हुँदै जान्छ। अब यसको प्रोडक्ट हेर्नुहोस्। अब प्रोडक्ट दुईटा कम्प्लेक्स नम्बर यति छ भने यसलाई डाइरेक्ट फर्मुलाको रूपमा याद पनि राख्न सक्नुहुन्छ यदि तपाईहरुलाई यसलाई गर्न गाह्रो हुन्छ भने। AC minus BD comma AD plus BC हुन्छ, जहाँ जेड भनेको एबी हो र डब्लु भनेको सिडी हो। र अर्को यसलाई कार्टेसियन फर्ममा लेख्दा यानि कि ए प्लस आइबी फर्ममा लेख्दा यो हुन्छ। त्यस्तै यसलाई डिभिजन गर्दा यसलाई जेड बाई डब्लु अथवा जेड इन्टु डब्लु इन्भर्सले पनि नोटेसन गर्न सकिन्छ। यसको डाइरेक्ट फर्मुला हेर्नुहुन्छ भने AC plus BD by C square plus D square comma minus AD plus BC by C square plus D square plus D square हुन्छ। अब कुनै पनि कम्प्लेक्स नम्बरको रिसिप्रोकल अथवा इन्भर्स, जसलाई जेड इन्भर्स अथवा 1 बाई जेडले पनि डिनोट गरिन्छ, त्यसको फर्मुला के हुन्छ? A by A square plus B square minus B by A square plus B square. म के रिकमेन्ड गर्छु तपाईहरुलाई कि यो फर्मुलाहरू नयाद गर्नुहोस्, किनभने हामीले कम्प्लेक्स नम्बरमा यो फर्मुलाहरू बिना याद गरेर पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, म यो यहाँ तपाईहरुलाई केही सर्टकट ट्रिकहरू पनि लेखिदिएको छु। अब यदि तपाईहरु चाहनुहुन्छ भने यो फर्मुला नयाद गर्नुको लागि सबैभन्दा सिम्पल मेथड के हो, जो जति पनि कम्प्लेक्स नम्बर अबदेखि तपाईले सोल्भ गर्नुहुन्छ सबैले सबैभन्दा पहिला ए प्लस आइबी फर्ममा चेन्ज गरिदिनु होला, किनभने अब ए प्लस आइबी फर्ममा चेन्ज गरिदिइसकेपछि हामीले नर्मल जसरी अल्जेब्रामा मल्टिप्लाईहरू गर्थ्यौँ त्यसरी नै गर्न सक्छौँ। त्यही भएर जस्तै कि कुनै पनि complex number A comma B फर्ममा छ भने यसलाई ए प्लस आइबी फर्ममा गरेर यहाँ देखाए अनुसार तपाईले गर्न सक्नुहुनेछ। अब हेर्नुहोस्, अब हामी पढ्छौँ इमेजिनरी युनिट भनेको I, A plus IB हुन्छ, जहाँ आई को मिनिङ के हो। Complex number 0, 1 having real part 0 and imaginary part 1 is known as imaginary unit and denoted by I. I भनेको यस्तो एउटा कम्प्लेक्स नम्बर हो जसको रियल पार्ट 0 र इमेजिनरी पार्ट 1 हुन्छ, यानि आई भनेको 0 1 हो, जसलाई त्यसको भ्यालु लेख्दा आई भनेको रुट अन्डर -1 हो। अब आई भनेको रुट अन्डर -1 भएपछि I square भनेको -1 हो। यो भ्यालु तपाईहरु याद राख्नुहोला, यो भ्यालुको सबैभन्दा बढी काम लाग्छ। अब यो नोटहरू हो, तपाईहरुलाई थाहा, अब यसको जरुरी छ भने यो पनि हेर्नुहोला, नत्र यसको खासै जरुरी छैन। तर धेरै विद्यार्थीले यो मिस्टेक गर्ने भएकोले म यहाँ नोटमा लेखिदिएको छु। हेर्नुहोस्, यदि दुईटा कुनै नेगेटिभ नम्बर रुट अन्डरमा छ भने त्यसलाई मल्टिप्लाई गरेर डाइरेक्ट रुट अन्डर एबी हुँदैन, माइनस रुट अन्डर एबी हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, रुट अन्डर -2 -3 छ भने यसलाई मल्टिप्लाई गर्दा -1 root under -1 into 2 into root under -1 into 3, -1 भनेको I square हो, यहाँ पनि -1 भनेको I square हो, आई बाहिर निस्किन्छ, फेरि I multiply हुँदा I square हुन्छ, फेरि रुटको भित्रमा 2 इन्टु 3 हुँदा 6 हुन्छ, I square भनेको माइनस हो, -1 र रुट अन्डर 6, त्यही भएर यो के हुन्छ माइनस रुट अन्डर 6। धेरै जसो विद्यार्थीले यो के गर्छ भने डाइरेक्ट रुट अन्डर 6 लेख्छ, जुन चाहिँ गलत हो। कम्प्लेक्स नम्बर पढिसकेपछि हामीले यस्तरी गर्नुपर्छ। अब कम्प्लेक्स नम्बरको केही प्रोपर्टीहरू छ, जुन चाहिँ प्रोपर्टीहरू खासै जरुरी छैन, तर पनि म तपाईहरुको नोटको लागि लेखिदिएको छु। यदि तपाईहरुलाई इच्छा भए तपाईहरु यो पढ्नुहोला र यो नोटबुकमा लेख्नुहोला। म मेन मेन टपिकहरू मात्र तपाईहरुलाई बुझाउन प्रयास गर्छु। यो सबै यसको प्रोपर्टीहरू र यसको केही रुल्सहरू छ, यदि तपाईहरुलाई इच्छा भएमा यो लेख्नुहोला। अब हामीलाई फेरि चाहिन्छ conjugate of a complex number. Conjugate of a complex number भनेको कुनै पनि कम्प्लेक्स नम्बर छ भने त्यसको कन्जुगेट के हुन्छ। अब त्यस्तै तपाईहरु कन्जुगेट भनेको अर्को भाषामा बुझ्दा के हुन्छ भने कुनै एउटा नम्बर जसलाई कुन नम्बरले मल्टिप्लाई गर्छ भने त्यसको रिजल्ट 1 आउँछ। जस्तै 5 को कन्जुगेट कति हुन्छ? 5 को कन्जुगेट कति हुन्छ? 5 को कन्जुगेट 1/5, किनभने यो दुईटालाई मल्टिप्लाई गरियो भने 1 आउँछ। त्यही भएर कन्जुगेट अफ कम्प्लेक्स नम्बर भनेको यस्तो एउटा यस्तो कुनै कम्प्लेक्स नम्बर भनेको त्यो दुईवटालाई मल्टिप्लाई गर्दा 1 आउनुपर्छ। अब यसलाई हेर्नुहोस्, यदि ए प्लस आइबी भनेको एउटा कम्प्लेक्स नम्बर हो भने यसको कन्जुगेटलाई जेड बारले डिनोट गरिन्छ, जेड बार, र यसको जेड बार के हुन्छ? ए माइनस आइबी भन्नाले अब तपाईँहरू धेरै विद्यार्थी यहाँ मिस्टेक गरेकोले म यहाँ लेखिदिएको छु, कुनै पनि कम्प्लेक्स नम्बरको कन्जुगेट निकाल्दाखेरि त्यसको इमेजिनरी पार्टको साइन चेन्ज गरिदिनु होला। यदि यहाँ प्लस छ भने यहाँ माइनस गरिदिनु होला, यहाँ माइनस छ भने यहाँ प्लस गरिदिनु भनेको जुन आई छ आईको सिम्बल चेन्ज गर्नु होला, फेरि ए को होइन। ए प्लस आइबी छ भने A minus IB, A minus IB छ भने ए प्लस आइबी भनेको इमेजिनरी पार्टको सिम्बल चेन्ज गरिदिनु होला। र यहाँ एउटा अरू त्यो नोट पनि छ, to convert any complex number in the form of a plus ib multiply numerator and denominator by it conjugate. अब भनेको के छ भने कुनै पनि कम्प्लेक्स नम्बर दिएको छ भने त्यसलाई हामीलाई ए प्लस आइबी फर्ममा ट्रान्सफर्म गर्नु छ भने त्यसलाई के गर्नुपर्छ? न्युमिनेटर एन्ड डिनोमिनेटरलाई त्यसको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ। अब यसको पुरै डिटेल्स तपाईँहरू अब क्वेसन गर्दाखेरि बुझि नै हाल्नुहुन्छ। अब यता फेरि यसको कुनै थोरै मेन मेन प्रोपर्टिजहरू छ, यो प्रोपर्टिजहरू तपाईँहरूलाई थाहा छ भने यो कम्प्लेक्स नम्बर अलि सजिलो हुन्छ गर्न र सर्टकट हुन्छ। यो प्रोपर्टीहरू कम्प्लेक्स लगाएर गर्नुभयो भने कम्प्लेक्स नम्बरको क्वेसन अलि सजिलै हुन्छ, लगाएर गर्नु भएन भने यसको अलि गाह्रै हुन्छ। जेड इन्टु जेड बार यो खासै इम्पोर्टेन्ट छैन। Z into Z bar and Z plus Z bar are real number भनेको कुनै कन्जुगेट र त्यसमा त्यसको नम्बर प्योर कम्प्लेक्स नम्बर र त्यसको कन्जुगेट लिएर मल्टिप्लाई गऱ्यो भने अथवा एड गऱ्यो भने त्यसको रिजल्ट के आउँछ? रियल आउँछ, रियल नम्बर। अब यदि जेड भनेको ए प्लस आइबी हो भने रियल पार्ट अफ जेड भनेको 1/2 जेड प्लस जेड बार हुन्छ, अर्थात् a equal to 1/2 Z plus Z bar हुन्छ, किनभने ए भनेको रियल पार्ट हो। इमेजिनरी पार्ट यसको के हुन्छ? 1/2 आई, के हो? 1/2 मात्र होइन, इमेजिनरी पार्टमा 1/2 I Z minus Z bar हुन्छ, अर्थात् बी भनेको 1/2 I Z minus Z bar हुन्छ। अब अर्को जेड प्लस डब्लुको whole bar equals to Z bar plus W bar. यो मेन प्रोपर्टिजहरू हो। मैले जुन प्रोपर्टिजहरूमा स्टार लगाएको छु त्यो प्रोपर्टिजहरू मेन भएकोले तपाईँहरू त्यसमा मात्र बढी फोकस गर्नुहोला, अरूमा नगर्दा पनि हुन्छ। जेड प्लस डब्लु बार भनेको Z bar plus W bar, Z into W बारको whole बार भनेको Z bar into W bar, Z by W whole bar भनेको Z bar by W bar. त्यस्तै Z is equal to Z bar कतिखेर हुन्छ? जब जेड रियल हुन्छ। यो इम्पोर्टेन्ट छैन, यो नपढ्नु होला, यो यो र यो इम्पोर्टेन्ट छ। जस्तै जेड स्क्वायरको बार भनेको जेड बारको स्क्वायर हुन्छ र अर्को कुनै पनि कम्प्लेक्स नम्बरको दुईचोटि कन्जुगेट निकाल्यो भने त्यही कम्प्लेक्स नम्बर हुन्छ, भनेको जेडको डबल बार भनेको जेड नै हुन्छ। अब अर्को छ एब्सोल्युट भ्यालु अर्थात् modulus of a complex number. यदि z equal to x plus iy छ भने यसको मोडुलस के हुन्छ? X square plus a square भन्नाले यदि z equal to a plus ib छ भने यसको मोडुलस के हुन्छ? A square plus b square. अब फेरि अब पहिला हामीले कम्प्लेक्स नम्बरको प्रोपर्टिजहरू पढ्यौँ, यहाँ जुन जुन स्टार लागेको छ त्यो मात्र इम्पोर्टेन्ट प्रोपर्टिजहरू। अब हामी यसको मोडुलसको प्रोपर्टिजहरू पढ्छौँ। अब यो प्रोपर्टिजहरू खासै इम्पोर्टेन्ट छैन, मैले नोटको लागि लेखिदिएको छु, तपाईँहरूलाई चाहियो भने नोटमा लेख्नुहोला, नत्र मैले जुन जुनमा यहाँ स्टार लगाइदिएको छु तपाईँहरू त्यो मात्र राम्रोसँग पढ्नुहोला, किनभने त्यो म्याक्सिमम् युज हुने र त्यो थाहा हुँदा क्वेसन गर्न पनि सजिलो हुने प्रोपर्टिजहरू हो। अब हेर्नुहोस् यहाँ के छ, mod of z equals to mod of z bar भनेको एउटा कम्प्लेक्स नम्बरको मोडुलस र त्यसको कन्जुगेटको मोडुलस के हुन्छ? जहिले पनि बराबर हुन्छ। यो याद राख्नुहोस्, यो म्याक्सिमम चाहिने प्रोपर्टिज हो। अर्को के छ, real part of z less than equals to mod of z and imaginary part of z less than equal to mod of z भनेको रियल पार्ट अफ जेड जहिले पनि जेडभन्दा सानो अथवा बराबर हुन्छ, मोडुलसभन्दा जेडको मोडुलसभन्दा सानो अथवा बराबर हुन्छ, अथवा imaginary part of z always less than or equals to mod of z। यो दुईटामा पनि यो रियल पार्टवाला मात्र बढी इम्पोर्टेन्ट छ, यो न थाहा हुँदा पनि हुन्छ, यो थाहा गर्नुहोला। अब अर्को छ mod of z square equals to z into z bar भनेको मोड अफ जेड स्क्वायर भनेको के हुन्छ? जेड इन्टु जेड बार। फेरि Mod of ZW equals to mod of Z into mod of W। त्यस्तै Z by W whole mod equal to Z mod by W mod। अब त्यस्तै यो खासै त्यति जरुरी छैन, तर यो तिनवटा तपाईँहरू याद राख्नु लागि यो तिनवटा बढी हुन्छ। अर्को छ Z plus W less than equals to Z mod of Z plus mod of W। यसलाई ट्रायङ्गल इनइक्वालिटी पनि भन्छ। यो प्रायः जसो इक्जाममा म्याक्सिमम प्रुभ गर्न सोधिन्छ, त्यसैले यसको प्रुफ पनि धेरै नै जरुरी छ। अब आउँदो लेक्चरमा तपाईँहरू यसको प्रुफ पनि पाउने हुनेछ, त्यही भएर कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो धेरै जसो ट्रायङ्गल इक्वालिटी छ, यो धेरै इक्जाममा सोधिन्छ, त्यही भएर यसको प्रुफ पनि धेरै जरुरी छ। यदि तपाईँहरूलाई यो माथिको प्रोपर्टिज थाहा छ भने यो सजिलै गर्न सक्नुहुन्छ, तर यो थाहा छैन भने हुन त त्यही पनि हुन्छ, तर अलि लङ कटमा जान्छ। तर म के रेकमेन्ड गर्छु भने यदि तपाईँहरू यो प्रोपर्टिज लर्न गर्न सक्नुहुन्छ भने त्यो लर्न गर्नुहोस्, किनभने लर्न गर्दा अलिक सजिलो हुन्छ। अब हेर्नुहोस्, अब म एउटा अब यहाँसम्म मात्र भयो। अब यो एउटा अलि एक्सटर्नल कुनै कुनै इन्ट्रान्सको लागि कुनै कुनै विद्यार्थी तयारी गर्नुहुन्छ भने त्यसको लागि केही एक्स्ट्रा कुराहरू पनि हो। जस्तै -1 को पावर एन छ भने when n is even -1 को पावर एन भनेको 1 हुन्छ। When n is odd -1 को पावर एन भनेको -1 हुन्छ। यो कुराहरू कतै कतै एक्सर्साइजमा पनि काम लाग्न सक्छ, नत्र प्रायः जसो इन्ट्रान्समा काम लाग्छ। अब कुनै ठाउँमा एनको ठाउँमा यदि 2n छ भने 2n भनेको इभन हुन्छ र 2n plus 1 भनेको ओड हुन्छ। यदि -1 को पावर 2n छ भने त्यसको भ्यालु 1 हुन्छ। यदि -1 को पावर 3n छ, 3n भनेको 2n plus 1, 2n plus n, त्यही भएर त्यसको भ्यालु के हुन्छ, -1 हुन्छ। अब एउटा अर्को त्यो इन्ट्रान्समा सोध्ने बढी सोध्ने कुरा, कम्प्लेक्स नम्बरलाई के लेटरले डिनोट गरिन्छ? यहाँ हेर्नुहोस्, set of complex number is denoted by capital C। Capital सीले सेटको नम्बरमा डिनोट गरिन्छ। हेर्नुहोस्, अर्को नोटमा कुरा के याद राख्नुहोस्, every complex number is not real number but every real number is a complex number। यो धेरै मतलब लोजिकल क्वेसन हो, इन्ट्रान्सहरूमा प्रायः सोधिराखेको हुन्छ। भनेको कुनै पनि कम्प्लेक्स नम्बर रियल नम्बर होइन, तर सबै रियल नम्बर कम्प्लेक्स नम्बर हो। के भन्नुभयो? कुनै पनि कम्प्लेक्स नम्बर रियल नम्बर होइन, तर सबै रियल नम्बर के कम्प्लेक्स नम्बर हो। यतिसम्म हाम्रो कम्प्लेक्स नम्बरको फर्स्ट एक्सर्साइजको नोट्सहरू भयो। तपाईँहरू यो नोट्स जस्ताको त्यस्तै साह्रै राख्नुहोला र पढ्नुहोला। र अब आउँदो भिडियोमा यसको त्यो म्याक्सिमम सोध्ने क्वेसनहरू र त्यसको सोलुसनहरू आउनेछ। त्यसैले कृपया तपाईँहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि केही क्वेसन अथवा केही भिडियोको बारेमा सुझाव दिन चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला र च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।